सुरुमै भन्छौँ, घमण्ड गरेको होइन, सत्यको पक्षमा उभिन सक्ने दम भएकोले यो हाम्रो आत्मविश्वास हो। यदि तपाईँ हाम्रो नियमित दर्शक हुनुहुन्छ भने तपाईँलाई पक्कै पनि याद हुनुपर्छ, फागुन 21 को निर्वाचन अगाडि हामीले पटक पटक भनेका थियौँ कि यो चुनावमा भोट हाल्ने बेला समानुपातिकतर्फ राजनीतिक दल हेर्नुहोस्, तर प्रत्यक्षतर्फ भने दल होइन उम्मेद्वार हेर्नुहोस्। अर्थात् तपाईँको क्षेत्रमा उठेको मध्ये सबैभन्दा गतिलो उम्मेद्वार जुन छ त्यसैलाई भोट हाल्नुहोस् भनेर। उक्त कुरा हामीले किन भनेका रहेछौँ त अहिले आएर थाहा पाउनुभयो? यदि अझै थाहा पाउनु भएको छैन भने एकपटक नजर अहिलेको सदनतिर लगाउनुहोस् त। संसद भनेको कसैको राब देखाउने, कसैको जोडी बनाउने वा सिक्ने थलो हुँदै होइन। संसद भनेको त देशको नीति र नियम बनाउने ठाउँ हो। फर्केर विभिन्न कालखण्डलाई हेर्ने हो भने संसद कानुन बनाउने थलो कम, आफ्नो नेता र दलको हनुमानगिरी गर्ने थलो बढी हुँदै आएको थियो। तर दुःखको साथ भन्नुपर्छ, सो कुरा यो पटक पनि दोहोरिएको छ। अघिल्लो अघिल्लो पटक त आफ्नो दलको नेता र हनुमानगिरी मात्रै गरेको देखिन पाइन्थ्यो, तर यो पटक त हनुमानगिरी सँगसँगै केही सांसदहरूको न त बोल्ने ढङ्ग छ, न त विधायकी बन्ने योग्यता नै देखिन्छ। कतिले भालेकट कपाल काटेर संसद आएको देखिन्छ त कतिले संसदभित्र ओइ आइजा सिङ्गल सिङ्गल भनेर छाती ठोक्छन्। अझ एकजनाले त हुलमुलमा बोल्दा बोल्दै मामा र मुमुसम्म भनेको सुनियो। देशको सार्वभौम संसदमा यति तल्लो स्तरमा गिरेर बोलेको सम्भवतः यो नै पहिलो पटक होला। हुँदा हुँदा अब कतिले त हामीलाई संसद फेर गर्न गाह्रो भयो, त्यही भएर स्वकीय सचिव चाहिन्छ भनेरसम्म भन्न थालिसके। समग्रमा भन्नुपर्दा सधैँ झैँ यो पटक पनि सदनमा केही नमुना सांसदहरू मजाले देख्न पाइने भएको छ। हो, त्यसैले भनेको जसरी सरकारी जागिर खान पढे लेखेको र एउटा निश्चित योग्यता भएको व्यक्ति चाहिन्छ, त्यसरी नै सांसदको उम्मेद्वार बन्न पनि त्यो क्षेत्रमा एउटा मिनिमम योग्यता पुगेकै हुनुपर्ने क्राइटेरिया बनाउनै पर्छ। हामीले यो पटक परिकल्पना गरेको सांसदहरू भनेको शिक्षित, भद्र र नीति बनाउन सक्ने र सहीलाई सही गलतलाई गलत भन्न सक्ने दम भएको होस् भन्ने थियो। तर विडम्बना सधैँ चाहिँ दलका दुई चारजना टाठापाटा नेताहरूले भयभरको जम्मै काम गर्ने अनि बाँकीका सांसदहरू रोबोट जस्तै गरिकन हुन्छ वा हुँदैन भनेर टेबल ठटाउने मात्रै देखियो। हुन त कुनै पार्टीबाट निर्वाचित भइसकेपछि पार्टीको व्हिप र निर्णय मान्नै पर्छ, तर यसो भन्दैमा आफ्नो विवेकलाई चाहिँ घरमै छाडेर पार्टीले जे भन्यो त्यही मात्रै मान्ने पक्कै पनि होइन। जुन कुरा गलत छ त्यो गलत नै हो अनि जुन कुरा सही छ त्यो सही नै हो, चाहे आफ्नो पार्टीको फेभरमा होस् या विपक्षमा होस्। यति सामान्य ज्ञान चाहिँ प्रत्येक सांसदहरूमा हुनैपर्छ। नत्र भने सधैँ पार्टीका दुई चारजना नेताले जे भन्यो त्यसैमा हो मात्रै भनेर टेबल ठोक्ने भए किन चाहियो 275 जना सांसदको हुल अनि किन चाहियो 138 को बहुमत? सङ्ख्या जति नै भए पनि आखिर नीति नियम बनाउनेदेखि सबै काम दुई चारजनाले मात्रै गरिरहेछ भने अरू सांसदहरूलाई फोकटमा विदेशीसँग ऋण गरेर पालिराख्नुको औचित्य के रह्यो? अझ महत्त्वपूर्ण कुरा, हामीले विद्यार्थी कालमा पढ्दै गर्दाखेरि स्कुलमा भोलि कुनै कार्यक्रम छ है भन्ने थाहा पाएपछि रातभर त्यसको तयारी गरेर जान्थ्यौँ। तर अहिलेका हाम्रा सांसदहरू देशको नीति बनाउने ठाउँमा पुगिसकेपछि आफूले आफूलाई तयारी गराउनु पर्छ कि पर्दैन? अहिले एआईको जमाना छ। यदि एउटा 8-10 वर्षको बच्चाले पनि चाहने हो भने नेपालको इतिहासदेखि विश्वको इतिहाससम्म अनि नेपालको नियम कानुन संविधान जम्मै कुरा घरमै बसेर मजाले पढ्न, हेर्न र सिक्न सक्छ। अब मलाई भन्नुहोस्, देशको नीति नियम बनाउने ठाउँमा पुगिसकेपछि रात दिन एक गरेर सिक्ने कि हामीलाई स्वकीय सचिव चाहियो भनेर रुने? ल मानौ स्वकीय सचिवको सुविधा भइहाले पनि त्यो स्वकीय सचिवमा कानुन जानेको वा विज्ञ व्यक्ति त पक्कै राख्ने होइन, किनकि नेपालमा चलेको चलन भनेको स्वकीय सचिव त्यही आफ्नै आसेपासेलाई राख्ने चलन छ। अनि यस्ता एकजना स्वकीय थप्दैमा सांसद एकाएक ज्ञानी हुन्छन् त? एक वर्षभरिमा 4-5 महिना पनि सदन चल्दैन, बाँकी दिन आरामसँग तलब खाने बस्ने काम हुन्छ सांसदहरूको। यदि कुनै सांसदले चाहने हो भने कुनै पनि स्वकीय सचिव बिना इन्टरनेटबाटै सिकेर पनि आफूलाई योग्य बनाउन सक्छ, यसमा दुई मत छँदै छैन। तर हाम्रा अल्लारे सांसदहरूलाई फोन उठाउन, गाडीको ढोका खोल्न अनि डायरी बोकेर सँगसँगै हिँड्न एकजना स्वकीय चाहिएको छ। जबकि देशको आर्थिक हालत दिनदिनै कमजोर बन्दै गइरहेको छ। विदेशीसँग ऋण नलिने हो भने यही सांसदहरूलाई तलब खुवाउन धौधौ पर्ने अवस्था छ। अब यही बेलामा सबै सांसदहरूलाई एक एकजना मात्रै स्वकीय दिने हो भने पनि राज्यलाई प्रत्येक महिना करोडौँको भार थपिनेछ। हो, त्यसैले हामीले चुनाव अगाडि पटक पटक भनेका थियौँ कि प्रत्यक्षतर्फ भोट हाल्दै गर्दाखेरि पार्टी होइन उम्मेद्वार हेर्नुहोस् भनेर। खैर, अन्त्यमा हाम्रा नियमित दर्शकहरूलाई यति मात्रै भन्न चाहन्छौँ कि अब 2084 पनि स्थानीय र प्रदेशको चुनाव आउँदैछ, त्यति बेला चाहिँ हामीले भनेको कुरा राम्रोसँग एकपटक मनन गरिदिनु होला र आफ्नो भोटको सही सदुपयोग गर्नुहोला। फेरि पनि भन्छु, जुनसुकै चुनावमा होस् तपाईँले भोट हाल्दै गरेको व्यक्ति चाहिँ गतिलो हुनुपर्छ। पार्टी मात्रै गतिलो भएन हुँदैन, त्यो पार्टीभित्र भएको व्यक्ति पनि गतिलो हुनुपर्छ। किनकि संसद भनेको चाहिँ नीति बनाउने ठाउँ हो र सांसद भनेको, संसद र सांसद फरक हो। संसद भनेको नीति बनाउने ठाउँ, सांसद भनेको नीति बनाउने व्यक्ति हो। त्यस कारणले गर्दाखेरि योग्य व्यक्ति चाहिँ हुनैपर्छ, नत्र भने भद्रगोल।